पुरुषलाई धातु भन्ने चाहिँ एउटा हुन्छ, बच्चा नहुने। त्यसले कुनै चाहिँ देवीले बाधा अर्चना दिएको छ कि, लागि भागी छ कि, माइटे देउताले छोपेको छ कि, कुनै उसको लागि भागी छ कि। अब महिलाको तीन किसिमको सुला हुन्छ हेर्नुहोस्, एक सेतो सुला हुन्छ, एक भैँसा सुला हुन्छ, एक सुक्खा सुला हुन्छ। अनि त्यो सुला 11 पोइन्ट 12 पोइन्ट आइमाईमा छ भने त्यसको बच्चा हुँदैन। र यसको उपचार चाहिँ मैले दैवी शक्तिबाट सपनाबाट पाएको जडीबुटी हो है, त्यो चलाएको छु। र कसमा गल्ती छ त्यो देउताबाट पत्ता गर्ने, देउताले भविष्यवाणी भन्छ, ल हुन्छ फरक पर्दैन भनेपछि त त्यसलाई मैले निकालिहाल्छु।
यहाँ तपाईँको ठाउँमा कतिपय आयो होलान् महिलाहरू, बच्चा नभएका आयो होलान्, उहाँहरू सफल भएको छ त्यस्तो के?
सफलता के मैले पुरा प्रमाणै देखाउन सक्छु। त्यो बच्चाको फोटो सहितको मैले गाडीमा हेरेर टिकटकमा पनि हालेछु र केही प्रमाण राखेछु। त बच्चा त धेरै पाएँ।
धेरै पाए। ए, अनि उहाँहरू कति खुसी हुनुभयो त?
खुसी त अब खुसी त धेरै खुसी। अब टिकापुरकै एउटा हुनुहुन्छ त्यो किन्नरको डाक्टर, त्यो भाइको स्वास्नीले 42 वर्ष उनको बिहा भएको बच्चा पाएनन्। तिनले पहाडीको बच्चा राख्छु भनेर बिचरा कोसिस गर्न लाग्नुभएको थियो, ठ्याक्कै कसले भन्या रहेछ त तोरैयापुर जानुहोस् भनेर। तिनलाई मैले दबाई चलाएँ सुलाको। त्यो दबाई चलाइसकेपछि 3 महिनाभित्रमा बच्चा बसेर रहेछ। त्यो पोहोर सालकै वरदान हो, छोरा छ तिनको, अनि आफू मास्तरनी हुन्। फेरि
यो बच्चा खास के कारणले नहुँदो रहेछ समस्या? केटीलाई समस्या हुन्छ कि केटालाई?
दुइटैमा प्रब्लम आउन सक्छ। अब दुइटैले सँगै त हुन्न नहोला होइन। अब कोही कोही केटालाई चाहिँ पुरुषमा ढाटु भएपछि हुँदैन बच्चा, आइमाईमा कुलदेवताले छोपेको छ, कुनै लागि भागीले छोपिदिएको छ भने पनि हुन्न है। त्यो चाहिँ लागि भागी मैले हेराएर चाहिँ समाधान गरिदिएको छु। र जो धातु छ अब 11 पोइन्टसम्म चाहिँ म सक्छु, बढी सक्दैन है, जो गर्छु त्यो मात्रै भन्छु।